पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाको नेपाल आगमनलाई भव्य र प्रभावशाली बनाउने तयारी तीव्र पारिएको छ। साउन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम तय भएसँगै देउवा निकट नेता तथा कार्यकर्ताहरू सक्रिय भएका छन्। विशेष गरी राजधानी काठमाडौँ केन्द्रित स्वागत कार्यक्रम मार्फत ठूलो सङ्ख्यामा कार्यकर्ता उपस्थित गराउने योजना बनाइएको छ, जसलाई कांग्रेसभित्र शक्ति प्रदर्शनको सङ्केतका रूपमा समेत हेरिएको छ। देउवाको नेपाल फर्किने कार्यक्रम यसअघि साउन 26 गते तय गरिएको थियो, तर कार्यकर्ता र समर्थकहरूको आग्रहपछि स्वागतलाई थप व्यवस्थित र भव्य बनाउन मिति 2 दिन पछाडि सारिएको बताइएको छ। नेताहरूका अनुसार समय परिवर्तनको मुख्य उद्देश्य अधिकतम सहभागिता सुनिश्चित गर्नु र पार्टीभित्र आफ्नो उपस्थितिलाई प्रभावशाली ढङ्गले प्रस्तुत गर्नु हो। नेपाली कांग्रेसभित्र हाल देखिएको आन्तरिक विभाजनको सन्दर्भमा देउवाको आगमनले थप राजनीतिक अर्थ राख्ने विश्लेषण गरिएको छ। विशेष महाधिवेशनपछि पार्टी स्पष्ट रूपमा दुई धारमा विभाजित भएको छ। एउटा धारको नेतृत्व वर्तमान सभापति गगन थापाले गरिरहेका छन् भने अर्को धारको नेतृत्व देउवाले गर्दै आएका छन्। यसले पार्टीभित्र शक्ति सन्तुलन, निर्णय प्रक्रियामा प्रभाव र आगामी रणनीति निर्धारणमा गहिरो प्रभाव पारेको छ। कांग्रेसभित्रको विवाद केवल नेतृत्वको प्रतिस्पर्धामा मात्र सीमित छैन। पार्टी सञ्चालनको शैली, नीति निर्माण, आगामी चुनावी रणनीति र सङ्गठनमा कसको पकड बलियो हुने भन्ने विषयमा समेत प्रतिस्पर्धा बढ्दै गएको छ। यस्तो अवस्थामा देउवाको स्वदेश आगमनलाई उनका समर्थकहरूले अवसरका रूपमा लिएका छन्। स्वागत कार्यक्रममा देखाइने भिड, सक्रियता र सङ्गठनात्मक समन्वयलाई देउवाको राजनीतिक प्रभाव मापन गर्ने माध्यमका रूपमा हेरिएको छ। देउवा लामो समयपछि स्वदेश फर्किन लागेका हुन्। गत वर्ष भएको जेनजी आन्दोलनका क्रममा उनी आन्दोलनकारीको कुटाइबाट घाइते भएका थिए। त्यसपछि स्वास्थ्य उपचारका लागि उनी चैत महिनामा सिङ्गापुर गएका थिए। स्वास्थ्य अवस्थामा सुधार आएपछि उनी स्वदेश फर्किन लागेका हुन्। यसबीचमा पार्टीभित्र भएका विभिन्न राजनीतिक घटनाक्रममा उनी प्रत्यक्ष रूपमा सहभागी हुन सकेका थिएनन्, जसले नेतृत्वको भूमिकामा केही हदसम्म रिक्तता देखिएको विश्लेषण पनि गरिएको छ। कतिपय नेताहरूले अत्यधिक शक्ति प्रदर्शनले पार्टीभित्रको विभाजनलाई अझ गहिरो बनाउन सक्ने चेतावनी दिएका छन्। उनीहरूका अनुसार सङ्गठनात्मक एकता कायम राख्नु अहिलेको सबैभन्दा ठूलो चुनौती हो। देउवाको स्वागत कार्यक्रमलाई लिएर कार्यकर्ताबीच उत्साह देखिए पनि यसको दीर्घकालीन प्रभाव भने पार्टीको आन्तरिक व्यवस्थापनमा निर्भर रहने विश्लेषण गरिएको छ। यदि नेतृत्वले समन्वय र संवादलाई प्राथमिकता दिन सकेमा यो अवसर एकताको सन्देश दिन प्रयोग हुन सक्छ। देउवाको नेपाल आगमन केवल व्यक्तिगत फिर्ती मात्र नभई कांग्रेसभित्रको राजनीतिक सन्देश बोकेको घटनाका रूपमा हेरिएको छ। स्वागत कार्यक्रममा देखिने सहभागिता, सङ्गठनात्मक सक्रियता र नेतृत्वबीचको व्यवहारले आगामी दिनमा पार्टीको दिशा तय गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।